25-20 वर्ष अगाडि चाहिँ यो जमिन चाहिँ क्रिस्चियन समुदायको लागि चाहिँ 150 रोपनी मध्ये 100 रोपनी जग्गा चाहिँ क्रिस्चियन कम्युनिटीलाई दिइएको थियो। हामी बिलमुनि बसे तापनि तपाईँहरूले हेर्ने दृष्टिकोण बिलमुनि नहेर्नुहोस्, त्यति कमजोर छैनौँ भनिदिएको थियौँ।
अनि अस्ति मलाई यस्तो भने कि एकजनाले, अब नाम नखुलाउँ अहिले होइन, त्यो समय आयो भने नाम पनि खुलाउँला है। तँलाई मैले त्यो च्यानघारीमा पनि हेर केटीले बोलेको अवस्था उनीहरूको के त्यो कस्तो खालको हेर केटी हेर केटी, तँलाई चाहिँ पहिला पनि वार्निङ दिएको थिएँ मैले, अहिले पनि दिँदैछु। त त्यति बेला भत्काउने बेला पनि बोलेको थिइस्, अहिले पनि बोलिस्। आफूले संरक्षण गरेर राखेको आफ्नो क्रिस्चियनको च्यानघारीको होइन, हामीले दुःख गरेर बारेको भत्काउँदाखेरि त कस्तो मन कस्तो चुप्पो लागेर बस्न सकिन्छ त नि। प्लिज नभत्काउनु त भन्नु पऱ्यो नि त। हामीले त्यो पर्दाफास गरेर त्यो देखाउन नसक्ने होइन, तर हामी त किन द्वन्द्व हिसाबले जाने? यिनीहरूले भत्काएर ठिकै छ, हामी शान्त हौँ, हामीले सहौँ, सहेपछि भोलि उस हुन्छ, प्रभुले नै उस गर्नुहुन्छ भन्ने सोचमा हामी त धेरै सहनशील भएर बसेको के। हामीले कति विज्ञप्तिहरू लेखेर दियौँ, बुझायौँ ओडामा, त्यसको कुनै सुनाइ नै भएन।
हामी पनि यो टोल विकास संस्थाको तर्फबाट र म के ऐक्यबद्धता जनाउन चाहन्छु भने हाम्रो यस अहिलेको यो क्रिस्चियनहरूको यो उसको घाटको लागि चाहिँ टोल विकास संस्था पनि यसमा चाहिँ लागि पर्नेछ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु।
अनि पत्रकार साथी उहाँ हिजो पनि आउनुभएको थियो, आज पनि उहाँ आउनुभएको छ। माग्दछु। र विशेष गरेर हामी यसरी किन भेला भएका छौँ भने जुन अस्तिको घटना घट्यो त्यो घटनाले एउटा ठुलो माहौल लियो र कतिपय कुरा यहाँ हामीले यातनाहरू सहनु पर्यो। त्यसको बावजुद हामीले अब केही गर्न सकेनौँ होला, किन हामी एकदम कमजोर थियौँ र हाम्रो सम्बन्धित निकायमा पनि यी कुराहरू सुनवाई भएका थिएनन् होला र कतिपय कुराहरू हाम्रै पार्टीका नेतृत्व गर्ने अथवा नेताहरूबाट पनि सायद यी कुराका दमन हामीसँग ती भए होलान् र उहाँले हाम्रो कुराहरू बुझ्न सक्नु भएन होला। र हाम्रो विशेष माग भनेको यो तल्लो भेगमा जुन चाहिँ खोलाले छोएको ठाउँलाई एउटा मान्छे मरिसकेपछि अन्त्येष्टिको लागि त्यो जमिन हामीले पाउनुपर्छ भनेर 28 सालदेखिबाट हाम्रो मुक्तिजीको सब परिवारहरूलाई पनि त्यही दमन गरेको परिस्थितिमा र अहिले हाल आएर त्यो ठाउँ हामी दिन सक्दैन, हुँदैन भन्ने जुन किसिमको एउटा उहाँले हामीप्रति गर्नुभएको दमन थियो, त्यसको विरुद्धमा हामी अगाडि बढ्दाखेरि उहाँले हाम्रो जुन किसिमको कुटाइ पिटाइहरू त्यो गर्नुभयो, त्यो एकदमै निन्दनीय घटना भएको थियो। र त्यसको लागि अब हामीले के चाहिँ गर्नुपर्छ, के गर्ने हो भन्ने यी कुराहरूको लागि अनि हामीले उहाँसँग गुहार मागेका छौँ र उहाँले पनि आज हाम्रो लागि कस्तो किसिमको पहल गरिदिनु हुनेछ। र हाम्रो यस इमानुएल स्कुलका प्रोपाइटरले विशेष गरी यस मुद्दालाई म हेर्छु भनेर उहाँले जिम्मा लिएको कारणले गर्दा हामी धेरै खुसी छौँ र हामीले यस्तो एउटा अभिभावक पाएका छौँ कि हाम्रो पक्कै पनि न्याय हुनेछ भनेर हामी त्यो विश्वास गरेका छौँ। र यदि कसैलाई केही भन्ने इच्छा छ भने भन्न राख्न सक्नुहुनेछ, यदि होइन भने हामीलाई उहाँले सुझाव सल्लाहहरू दिनुहुनेछ र यो समय म फेरि उहाँलाई नै दिनेछु।
नमस्कार, जय मसीह। टोल विकास समितिको अध्यक्षज्यू, उहाँले भन्नुभयो आज हाम्रो यहाँ बैठक पनि भयो। यो सबै भिडियो हेरिसकेपछि अस्ति दुई तिन हप्तामा मैले भिडियो हेरिसकेपछि हाम्रो आज बिहान हामी भेला भयौँ र हामीले हेऱ्यौँ। हेरिसकेपछि त्यहीँका टोल विकास समिति, त्यहाँका जनप्रतिनिधि, त्यहाँका अभिभावक अनि दाजुभाइ दिदीबहिनीसँग नै प्रत्यक्ष गएर केही कुरा बुझौँ त नि भन्ने हाम्रो मनसाय भयो र केही साथीहरू जानुभयो र केही अब बुझेर आउनुहोस् भन्ने कुरामा र हामी केही बुझ्नको निम्ति आएका हौँ। र म पनि 15 नम्बर वडावासी नै हो है। मेरो घर 14 नम्बरमा छ, तर मेरो नागरिकता यहाँको छ हो, किनभने यो स्कुल मैले सञ्चालन गर्दै आएको छु, मेरो आफ्नो निजी स्कुल हो र मेरो ससुराली नयाँ गाउँ हो र मेरो आफ्नो स्थायी बसोबास अहिले घर चाहिँ 14 नम्बर वडा बेलचौतारामा चौथे चोकदेखि मुनितिर बस्छु। र यो ठाउँसँग यो व्यक्ति, यहाँको व्यक्ति, यो स्थानसँग मेरो लामो इतिहास, लामो कथासँग जोडिएको छ। अलिकति तपाईँहरूलाई सुन्ने इच्छा भयो भनेदेखि म तपाईँहरूलाई सुनाउँछु र यो ठाउँसँग हाम्रो के सम्बन्ध छ र भन्ने कुरा म अलिकति तपाईँहरूलाई म सुनाउन चाहन्छु। र त्योभन्दा अगाडि तपाईँहरूलाई सम्पूर्णसँग म आफूलाई परिचय गराउन चाहन्छु। म इमानुएलको प्रोपाइटरको हैसियतले म यहाँ आएको मात्र होइन, म चाहिँ भोइस नेपाल भन्ने एउटा मानव अधिकार संस्थासँग आबद्ध भएर त्यसको चाहिँ म एउटा चेयरम्यान हुँ, जुन चाहिँ धार्मिक द्वन्द्व, सामाजिक द्वन्द्व र जातीय द्वन्द्वहरूको विषयमा चाहिँ हाम्रो संस्थाले चाहिँ काठमाडौँबाट काम गर्छ, जसको चाहिँ यो चाहिँ प्रेसको रहेछ, जसको चाहिँ म अध्यक्ष हुँ है। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र जहीँ भए पनि हामीले आवाज पुर्याउने कामहरू, जातीय कुरा र धार्मिक कुराहरू है, त्योमा द्वन्द्व भएछ भनेदेखि चाहिँ एउटा कानुन आफ्नो ठाउँमा छ हो, हामीले कानुनलाई हातमा लिने होइन, तर कतिपल्ट हामी सहजीकरण गर्ने र वास्तविकता के हो उजागर गर्ने, सत्य तथ्य कुराहरूलाई र पीडित पक्षको को हो र पीडित को होइन भन्ने कुराहरूलाई अलिकति हामीले चाहिँ के सम्प्रेषण गर्नको निम्ति पनि म काम गर्छु। र हाम्रो यहाँ एउटा मिडियाको भाइ पनि हुनुहुन्छ, उहाँले हाम्रो साथमा आएका छौँ र म यो ठाउँसँग अलिकति म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। यो लगभग यो 25-20 वर्ष अगाडि चाहिँ यो जमिन चाहिँ क्रिस्चियन समुदायको लागि चाहिँ 185 रोपनी मध्ये 100 रोपनी जग्गा चाहिँ क्रिस्चियन कम्युनिटीलाई दिइएको थियो हो। र क्रिस्चियन कम्युनिटीलाई दिँदाखेरि हामीले मुद्दा पर्यो। यहाँ हाम्रो कतिपय हाम्रा यहाँका जमिनदारहरू अनि यहाँका सबैले चाहिँ मुद्दा परेपछि सर्वोच्चसम्म मुद्दा गएर प्रतिवादी क्रिस्चियन समुदाय र नगरपालिका चाहिँ प्रतिवादी भइकन चाहिँ नगरपालिका र क्रिस्चियन समुदायमा को लागि चाहिँ सर्वोच्चबाट चाहिँ मुद्दा जितेर हामीले आयौँ। मुद्दा जितेर हामीले आयौँ। मुद्दा जितेर आइसकेपछि पनि यहाँ एउटा कुरो चाहिँ कस्तो रह्यो भनेदेखि चाहिँ यहाँ द्वन्द्व हुने सम्भावनाहरू देख्यौँ। एउटा कुरा त एउटा हाम्रो जनयुद्धको द्वन्द्वकाल आफ्नो ठाउँमा थियो भनेदेखि चाहिँ द्वन्द्व हुने अवस्थाहरू हामीले देखेपछि हामीले के निर्णय गऱ्यौँ भनेदेखि हामी नेपालमा समाजमा हामी सबै जाति सबै वर्ग सबैले आदर र इज्जत र सम्मान गरेर बस्ने जातिहरूको पहिचान दिनुपर्छ। धर्मको नाउँमा हामीले कुनै किसिमको पनि द्वन्द्व उत्पन्न गराउनु हुन्न भन्ने हेतुले हाम्रो नाउँमा अब परामर्श जारी भएर आएको र क्रिस्चियन समुदाय र नगरपालिका र जिल्ला मालपोत कार्यालय सबै हाम्रो नाउँमा चाहिँ जितेर आएको जमिन हामीले चाहिँ एउटा शब्द पनि नचलिकन हामीले चाहिँ भन्यौँ कि जसलाई चाहिन्छ जुन ठाउँमा उपयोग गर्न सकिन्छ त्यो ठाउँमा उपयोग गर्नु भन्ने हेतुले हामीले छोडिदियौँ। कुरा बुझ्नुभयो? हामीले यहाँ कुनै ढुङ्गा पनि हानेनौँ, कुनै किसिमको झगडा पनि गरेनौँ, हामी फेरि प्रहरी प्रशासनको शक्ति पनि प्रदर्शन गरेनौँ। सहज रूपमा हामीसँग नेपाल अहिले पोखरामा मात्रै 110वटा मण्डली छन्, 115वटा मण्डली छन् र 15-20 हजार मान्छे थियो होला। हामीले त्यसलाई राजनीतिकरण गर्ने अथवा कुनै द्वन्द्वमा परिवर्तन गर्ने हो भनेदेखि जनलहरहरू प्रशासन हाम्रो पक्षमा आए थिए, मालपोत हाम्रो पक्षमा थियो, नगरपालिका हाम्रो पक्षमा थियो, जनलहरहरू उडालेर केही न केही गर्न सकिन्थ्यो। तर हामी शान्तिकामीहरू हौँ, शान्तिको कामना गर्छौँ र शान्ति होस् भन्ने हामी चाहन्छौँ र चाहिँ शान्तिको लागि हामी वकालत गर्छौँ, बिच अशान्ति मचाउने होइन भन्ने कुराले चाहिँ हामीले चाहिँ यो जमिन चाहिँ जहाँ उपयोगी हुन्छ, जसलाई आवश्यकता हुन्छ ती व्यक्तिहरूले उपभोग गर्नु पाउने गरिकन भनेर हामीले सहज रूपले हामी पछि हट्यौँ। र पछि द्वन्द्वकाल सिद्धियो अथवा के विस्थापित परिवारहरू अथवा विभिन्न किसिमको आवश्यक परेका झन् तपाईँहरू अभिभावक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूले यहाँ बास गर्नुभएको छ। यो तपाईँहरूले बास गर्नु पाएकोमा हामीलाई दुःख लागेको छैन। हामीले मुद्दा जितेर आएको जग्गा, हाम्रो नाउँमा भएको जग्गा, हाम्रो नाउँमा प्रदेश आएको जग्गा चाहिँ मा तपाईँहरू बस्नु भएकोमा चाहिँ हामीलाई कुनै किसिमको दुखेसो पनि छैन, दुर्भावना पनि छैन। हामीलाई यो खुसी छ कि कोही अभावमा परेको, कोही आवश्यकतामा परेको, कोही अप्ठ्यारोमा परेकोले चाहिँ बास र बास पाएको छ, त्यो हाम्रो लागि यो चाहिँ म चाहिँ धर्मको रूपमा मान्छु, यो चाहिँ म धर्मको रूपमा मान्छु, यो चाहिँ हामीले धर्म गर्नु पाएको रूपमा म मान्छु, होइन? त्यसैले गर्दाखेरि तपाईँहरूले यो कुरा पाउनु भएको छ, हामीलाई खुसी छ।
तर आज आएर 20 वर्षको पछि, 25 वर्षको पछि चाहिँ अन्तरालमा आएर तपाईँहरूले यो उपभोग गरेकोमा हाम्रो खुसी हुँदा हुँदै पनि आजको दिनमा आएर फेरि केही तत्त्वहरूले, केही व्यक्तिहरूले, केही स्वार्थहरूले चाहिँ यहाँनिर केही द्वन्द्व उत्पन्न गराउँदैछ कि भन्ने भान भयो। र हो म समुदायका चाहिँ यो क्रिस्चियन कम्युनिटीको चाहिँ मैले धेरै पटक नेतृत्वहरू सम्हालेर बसेको भने, तर पनि मैले भने कि यहाँ यो ठाउँमा बस्नेहरू एउटा पोखरीका माछाहरू हुन्, हो सबै एउटा पोखरीको माछाले पोखरीका पानी सबैको समान अधिकार हुन्छ, सबैले पिउन पाउनुपर्छ। एउटा रुखको मुनि, छहारी मुनि बस्ने, एउटा पिपलको रुख मुनि बस्ने मानिसले सबैले शीतल ताप्न पाउनुपर्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो जुन किसिमको द्वन्द्व यो तपाईँहरूले भिडियोमा जुन किसिमको देखियो, म मात्रै भएर पनि भिडियोमा म आइसकेपछि मैले सबैलाई भने, मैले वडा प्रकाश पौडेलसँग फोन गरेँ, अरू विभिन्न बानिया सरसँग भने के हो यो भन्दाखेरि चाहिँ मैले उहाँले विभिन्न किसिमको अलिकति भजन मण्डलीका कुराहरू के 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 कुराहरू गर्नुभयो। मैले भने धर्मले त अरूको भलाइ पो गर्नुपर्छ त, धर्मले त अरूको कुभला गर्ने हो त। तपाईँहरूलाई थाहा छ 100 रोपनी जग्गा, 185 रोपनी जग्गा यो लाल पूजा मध्येमा 100 रोपनी जग्गा हाम्रो नाउँमा आएर पनि हामी धर्मको खातिर हामीले सबै त्यहाँका जनसमुदायलाई छोडिदिएका छौँ। अब हाम्रो हो भन्न हामी जानेवाला छैनौँ भनिकन हामीले माइनत गरेका छौँ हो। भनेछौँ भनेदेखि तपाईँ चाहिँ धर्मको नाउँमा द्वन्द्व मचाउनु भएन भनेर चाहिँ हिजो मात्रै प्रकाश हाम्रो जनप्रतिनिधिसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो, सर मिलाउनु पर्छ। अब मिलाउनु पर्छ भनेदेखि त मैले भने कि मिलाउनु पर्छ, मिल्नुपर्छ, अर्को विकल्पै छैन। त्यसो भने के छ त नि यहाँका दाजुभाइ दिदीबहिनी आमाहरू भाइ बहिनीहरूको यहाँको चाहिँ के चाहिँ विचार छ भनेर बुझौँ भनेर मात्रै आज म आएको हुँ। म न्यायकर्ता होइन, न्याय गर्नको लागि तपाईँले गल्ती गर्नुभयो, ठिक गर्नुभयो, बेठिक गर्नुभयो भन्नुभन्दा पनि तपाईँको रहे मन छ, किनभने तपाईँहरू नै यहाँको शक्ति केन्द्र हो। तपाईँहरूले उपभोग गर्नुभएको छ, तपाईँको जे जसरी भए पनि यहाँका तपाईँहरूको निर्णय नै सर्वोपरि हुन्छ हो। त्यसैले गर्दाखेरि तपाईँहरू जतिजना हुनुहुन्छ, मेरो के हुन्छ भने एउटा धार्मिक, नैतिक, सामाजिक जुनै किसिमको प्राणीको दृष्टिकोणले हेर्दाखेरि पनि हामी मिलेर बसेको एउटा पोखरीमा रमाएर बसेको एउटा छहारीमा सबैले शीतल तापेर त्योभन्दा सुन्दर के अर्को हुन्छ र? त्यही नै सबैभन्दा सुन्दर हुन्छ। विभिन्न जातिको हामी छौँ, विभिन्न धर्मका छौँ, विभिन्न पृष्ठभूमिका छौँ, एउटा विभिन्न भए तापनि विभिन्नतामा यो पटनेरी भन्छ होइन, यो पट्ने विभिन्नता, पट्ने विभिन्नतामा चाहिँ यो पटनेरीले एकता प्रदर्शन गरोस् भन्ने कुरा चाहिँ मेरो चाहिँ चाहना छ। त्यसैले गर्दाखेरि अब यो साँच्चै द्वन्द्व घटेको हो भनेदेखि पनि अब जनप्रतिनिधिको रहबरमा, धार्मिक रहबरमा, तपाईँहरू जति यहाँको संस्थाको रहबरमा, गण्यमान्य दाजुभाइ दाजुभाइहरूको रहबरमा, आमा दिदीबहिनीको प्रतिनिधिको रहबरमा एउटा समाज कुरा गरेर भनौँ न सरसल्लाह गरेर यो समस्यालाई टुङ्ग्याउनु पर्छ होइन। नत्र भने पल्लो घर पल्लो घर झगडा गरेर साना साना कुराहरूमा हामीले चाहिँ विवाद गरेर बाटो छेक्नु त्यो राम्रो होइन। आज एउटाले बाटो छेक्छ भने भोलि अर्को पनि छेक्छ, अर्कोले छेक्छ। यसरी बाटो छेका छेक्यो भनेदेखि हामीले आफ्नो मानवता, आफ्नो धार्मिकता, आफ्नो धर्म कहाँ प्रदर्शन गर्ने त भनेको समाजमा नै गर्नुपर्ने हो। असल गर्यो भने असल हुने हो। त्यसैले गर्दाखेरि अब के घटना घटेको मलाई स्पष्ट थाहा छैन, तर मैले सुन्नमा आएकोमा चाहिँ यहाँ अहिले उहाँले पनि भनेअनुसार चाहिँ एउटा तलतिर 28 सालदेखि उपभोग गर्दै आएको, 28 सालदेखि चाहिँ हामीले चाहिँ उपभोग गर्दै आएकोमा चाहिँ हामीलाई गाड्नको लागि एक वर्षदेखि हामीलाई टर्चर भयो। एक वर्षदेखि हामीलाई चाहिँ यो गाड्न नदिने धम्की धमासहरू आइरह्यो र त्यसको प्रतिफल स्वरूप आज हामीले चाहिँ यो समाजमा चाहिँ बाह्य कोही व्यक्तिहरू आएर चाहिँ आक्रमण गरियो हो। आजसम्म हामी धर्मको नाउँमा, जातिको नाउँमा, चाहे पार्टीको नाउँमा जेसुकै भए तापनि हामी पटनेरीमा मिलेर बसेको व्यक्तिहरूमाथि चाहिँ हो विभिन्न धर्म, विभिन्न जाति, विभिन्न समुदाय र सम्प्रदाय मिलेर बसेको जातिमाथि चाहिँ अरू कोही बाहिर बाह्य शक्तिहरू आएर चाहिँ हामीमाथि चाहिँ धमिल्याउने कामहरू भयो, हामीमाथि आक्रमण भयो भन्ने कुराहरू भइसकेपछि अहिले मैले तपाईँहरूसँग बोल्दै गर्दाखेरि एउटा क्रिस्चियनको प्रतिनिधित्व गरेर मात्रै मैले बोलेको छुइनँ।
म पनि 15 नम्बर वडाको चाहिँ एउटा के अरे भनेदेखि चाहिँ यहाँको चाहिँ भोटर मान्छे भएको हुनाले र है तारा तारा तपाईँहरू अमिन, तपाईँहरू के अरे पटनेरी तारा, म अमिन तारा, एकै डाँडामाथि मात्रै हो बस्ने मान्छे भएको हुनाले आज म तपाईँहरूको बिचमा आएको छु। सत्य तथ्य कुरा के हो, तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ होला, बुद्धिजीवी हुनुहुन्छ होला, तपाईँहरूले पनि आफ्नो विचारहरू राखिदिनु भयो भनेदेखि राम्रो हुन्छ भन्ने कुरा मलाई चाहिँ। तर म के विश्वास गर्छु भनेदेखि म एउटा हो राजनैतिक आस्था मेरो आफ्नो ठाउँमा छ होला है, जातीय आस्था आफ्नो ठाउँमा होला, मेरो परिचय होला, तर म मानव भएपछि मानवमा हामी मानव भएर जिउनुपर्छ भन्ने हो, विभिन्न धर्म आस्था भए तापनि। त्यसैले मैले एउटा कुरो के भन्न चाहेको भनेदेखि यो पटनेरी यो एरिया आज तपाईँहरूको प्रभुत्वमा, तपाईँहरूको नेतृत्वमा, तपाईँहरूको संरक्षणमा छ भनेदेखि यसको सम्वर्धन गर्ने पनि र सम्भ्रान्त बनाउने जिम्मेवारी पनि तपाईँहरूको हो है। अनि त्यसैले गर्दाखेरि कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि वर्ग नछुटाइकन तपाईँहरूले चाहिँ बसेर सल्लाह गरेर यो कुरा मिलाउनु भयो भनेदेखि तपाईँहरूको पटनेरीको साँच्चै एउटा सुन्दरता हो, पोखरालाई एउटा म्यासेज, एउटा सन्देश, एउटा समाजलाई, एउटा धर्मलाई सन्देश दिने होस् भन्ने कुरा मेरो चाहिँ चाहना छ। त्यसैले गर्दाखेरि म एउटा तपाईँहरूको छिमेकी, अर्को माथिल्लोपट्टि भएको एउटा स्कुल सञ्चालक भएको हुनाले देख्नुहुन्छ होला, त्यो बाटो हजुरहरू हिँड्नुहुन्छ होला, इमानुएल स्कुल त्यहाँनिर चाहिँ सञ्चालक भएको हुनाले चाहिँ मेरो तर्फबाट, हाम्रो तर्फबाट हाम्रो म्यानेजिङ डाइरेक्टर यहाँ हुनुहुन्छ है, त्यहाँ त्यो भूतपूर्व टोल विकास समितिको व्यक्ति यहाँ हुनुहुन्छ, अनि हाम्रो कतिपय हुनुहुन्छ यहाँको के कसो हुनुहुन्छ थाहा छैन, हामीमा पनि सहकार्य गर्नुपर्छ हो। मबाट तपाईँहरूलाई केही सहयोग, केही किसिमको उत्साह, केही सहभागिता चाहिन्छ भने तपाईँहरूको संस्था पनि आएर भन्नुहोस् हो, भन्नुहोस्। हामी सहकार्य गरेर यो एउटा डिलमुनि, मैले हिजो हाम्रो जनप्रतिनिधिसँग मैले पनि भनेको थिएँ, हामी डिलमुनि बसे तापनि तपाईँहरूले हेर्ने दृष्टिकोण डिलमुनि नहेर्नुहोस्, त्यति कमजोर छैनौँ भनिदिएको थियौँ। हामीलाई डिलमुनि बस्ने भन्दैमा डिलमुनि हेर्ने हुँदैन है। हामीसँग पनि पौराख छ, हामीसँग पनि बुद्धि छ, क्षमता छ, हामी शिक्षा छौँ होइन। एउटा छाप्रोमा बस्ने र महलमा बस्ने, जहाँ बसे पनि एक थाल भात खाने र एक थाल खाएर एक निन्द्रा सुत्ने हो कि होइन? तर मानव भएपछि मानवको अस्तित्वको पहिचान गर्नुपर्छ, मानिस भएपछि मानिसलाई चिन्नुपर्छ। यसरी चाहिँ बाहिरबाट साथीभाइहरू कहाँको आएर तपाईँ हामीलाई वल्लो गरेर पल्लो गरेर लडाइँ गराएर, तल्लो दिल्लो माथिल्लो दिल्लो लडाइँ गराएर, ढुङ्गा हानाहान गराएर यसले हामीलाई शोभा दिँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, यसले हामीलाई शोभा दिँदैन हो। जुनै हाम्रो आस्थाले के भन्छ, हाम्रो धर्मले के भन्छ, सबैको भलाइ गर, सबैको सेवा गर, सबैको लागि चाहिँ एउटा मानवीय जीवन जिउने हो। त्यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्दछ। र यदि यो तपाईँहरूको आस्थाको आधारमा, धार्मिक आस्थाको आधारमा हो चाहिँ, र आज के हुन्छ भनेदेखि एउटा धार्मिक आस्थाको आधारमा द्वन्द्व गर्ने हो भने अनुहारको आधारमा पनि द्वन्द्व गर्नु पर्यो, लाउनेको आधारमा पनि द्वन्द्व गर्नु पर्यो, खानेको आधारमा पनि। यस्ता कुराहरू थिए विगतमा, किन थिएनन् र होइन? म राईको छोरा हो, सुँगुर खान्थ्यौँ, मेरो घरको अगाडि भण्डारी हुनुहुन्थ्यो, सुँगुर मेरो आँगनमा सुँगुर नले भनेर चाहिँ कराउनुहुन्थ्यो है। हो, थिए त्यस्ता कुराहरू। तर यी जब हामी अन्धा थियौँ, अन्धविश्वास भन्छौँ नि, जुन दिनमा हामी एउटा एजमा थियौँ, एउटा स्टोन एज अथवा हाम्रो के एजहरूमा थियौँ, त्यस्तो अवस्था त्यस्तो बेला थियौँ। अब यो 21औँ शताब्दीमा कम्प्युटरको जमानामा सबै किसिमको सबै दाजुभाइ दिदीबहिनीलाई मोबाइल चाहिने, सबैलाई कम्प्युटर चाहिने, संसारलाई हामीले घरमा हेरेर बस्ने दिनमा यहाँ हाम्रो एउटा आमा हुनुहुन्छ, आमाले पनि होइन, हामी हेर्नुहोस्, म लामा चौरमा मेरो एजुकेसन भएको, शिक्षा दीक्षा भएको, त्यहाँ एउटा बजैले भन्नुहुन्थ्यो, हेर्नुहोस् है, फुपू फुपू भन्नुहुन्थ्यो, बानिया हुनुहुन्थ्यो, बानिया फुपू, फुपू स्वर्ग जाने जिस्क्याउँथ्यो। अब एउटा एउटा भने नि, एउटा उहाँ हिन्दू हुनुहुन्थ्यो, म क्रिस्चियन, अब रमाइलो नि, बाबु म पहिल्यै स्वर्ग पुगेर आएको, ऊ पर वैकुण्ठ धाम भनेर गएका होइन, के अरे उतातिर हाम्रो के अरे ब्रह्मपुत्रमा गएका थियौँ, उहाँ त्यही हो स्वर्ग पुगेर आएका भएर भन्थे है। रेडियो देखिरहेको थियो, टेलिभिजन देखेका थिएनौँ। म एउटा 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 आज देख्नुहुन्छ, म आज 3 दशक पुगेको, 60 पुग्न लागेको व्यक्ति हो।
हेर्नुहोस्, मैले टेलिभिजनको विषयमा एउटा कथा सुनेको थिएँ। एउटा नेपाल डल्लै बेच्दाखेरि पनि त्यो चिज सामान आउँदैन अरे, संसार देखिन्छ अरे। के हो त्यस्तो सामान भनेर उत्सुक गर्थे गाउँमा हुर्केको मान्छे। पछि त टेलिभिजन रहेछ, संसार बेच्नु पर्ने रहेछ है। आज हामी सबै टेलिभिजनको संसारको इन्फर्मेसन संसारभरि हात आफ्नै 6 इन्चको मोबाइलभित्र जान्ने व्यक्तिहरूले त्यस्ता साना तिना कुराहरू, त्यस्ता झिना मसिना कुराहरू, त्यस्ता एउटा सानो आस्थाको, एउटा जुत्ता चप्पलको, एउटा सानो आफूले एउटा यसो अक्षता छर्ने र पानी छर्किने कुरामा एउटा मानवता प्रदर्शन लडाइँ गर्नु हुँदैन भन्ने मेरो चाहिँ र विचार हो। त्यसैले गर्दाखेरि अब हामी सबै बुझ्ने भएका छौँ। मैले अघि नै भने नि त, महलमा सुत्नेले पनि एक थाल भात खान्छ र एक निन्द्रा सुत्छ। सुत्नेले त सुनकै खाटमा सुत्नेले पनि निन्द्रै सुत्छ नि त, उसले के सुत्छ त नि? भनेपछि हामी यो ठाउँमा दुःखले गर्दा, अभावले गर्दा, केले गर्दा हामी यहाँ आएर बस्यौँ होला। तर हामी पनि एउटा मानव हौँ, हामी पनि एउटा समाज हौँ, हामी पनिसँग पनि दायित्व छ, हाम्रो पनि जिम्मेवारी छ, हाम्रो पनि अस्तित्व छ भन्ने कुरा तपाईँ हामीले पहिचान गर्नुपर्छ, तपाईँ हामीले जान्नुपर्छ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ, अब तपाईँहरूले तपाईँहरूको हातमा नै यो कुरा राखिदिने हो है। तपाईँहरू बसेर जसरी पनि यी कुराहरू यो कुनै पनि के भनौँ, अब यो बाटा छेक्ने कुराहरू, घाट छेक्ने कुराहरू हो, यस्ता कुराहरू चाहिँ तपाईँहरू बसेर मिलाउनुहोस्। र तपाईँहरूलाई यो जुन संस्थाको आधारमा भन्छु, तपाईँहरूले प्रतिनिधि, हामी हाम्रो रबरको प्रतिनिधिमा चाहिँ हामी जनप्रतिनिधिलाई बोलाएर हुन्छ कि यो कुरालाई हामीले साम्य गरौँ। र आमिन तारा टोल विकास संस्था, इमानुएल स्कुल, यहाँ के के छन्, हामी एउटा सहकार्य भएर बरु यसलाई चाहिँ विकासतिर, यसलाई चाहिँ एउटा राम्रो पहिचानतिर लाने कोसिस गरौँ। हो, हामीलाई राजनीतिक चाहिन्छ, हामीलाई सामाजिक सबै कुराहरू आफ्ना आफ्ना ठाउँमा चाहिन्छन्, तर कतिपटक मानव विचार र मानव हृदयमाथि ती कुराहरू गाउनु हुन्। हामी मानिस भएर पहिला जिउनुपर्छ, त्यसपछि मात्रै अरू कुरा गर्ने हुन्। अनि मैले अघि पनि तपाईँलाई भनिसकेँ। त्यसैले म एउटा भोइस नेपालको तर्फबाट एउटा धार्मिक, जातीय, लिङ्गीय कुनै किसिमको त्यस्तो किसिमको विभेद भएको छ भनेदेखि केही कुराहरू बुझौँ भनेर आएका हौँ। र अब उहाँ अब अध्यक्षजीहरूले राख्नुहोला, यहाँ विभिन्न आस्थाका अरू आस्थाका व्यक्तिहरू पनि छन् होलान् है, तपाईँहरूले पनि आफ्ना कुराहरू राख्नुहोला। र एउटा निचोड आइसकेपछि हाम्रो निचोड नै जनप्रतिनिधिले चाहिँ मान्नुपर्छ, नत्र भनेदेखि के को लागि जनप्रतिनिधि हो? त्यसैले गर्दाखेरि चाहिँ मैले हिजो प्रकाश पौडेलसँग पनि कुरा गरेँ, मिलाउँ त्यहाँको कुरा। मैले भने तपाईँहरू डाँडामाथिबाट ढुङ्गा लडाउने कोसिस नगर्नुहोस्, तल पनि मान्छे बसेका छन्, यही भनिदिएको छु मैले। हो, तल पनि मान्छे बसेका छन्, त्यो मान्छेको अस्तित्व तपाईँहरूले चाहिँ पहिचान गर्नुपर्छ भन्दाखेरि होइन सर, होइन सर भन्नुहुन्थ्यो। होइन हो भने हो चाहिँ के हो त्यो भनिदिनु पऱ्यो नि। हो कि होइन भन्नु त? होइन भन्ने हो चाहिँ के हो त? है, हामी प्रकाश सरलाई भेटेर हुन्छ वा भेट भएर हुन्छ, अरू प्रतिनिधि यहाँबाट पनि तपाईँहरू सदस्यहरू हुनुहोला, राजनीतिक प्रतिनिधिहरू हुनुहोला, विभिन्न हुनुहोला, हामीले चाहिँ यो कुरा पहल गर्नुपर्दछ। र अब सत्य तथ्य के हो तपाईँहरूले उजागर गरिदिनु होला। अनि त्यसपछिबाट एउटा निचोडमा पुगेर हामी सबै टोलवासी मिलेर के गर्न सक्छौँ भनेर चाहिँ म यति नै भन्न चाहन्छु। अरू केही कुराहरू अगाडि बढ्नु परेको खण्डमा, केही गर्नु परेको ठाउँमा चाहिँ सकारात्मक विचार राखेर बढ्नु, नकारात्मक होइन है, होइन, सकारात्मक र समृद्धि नै सफलताको चिन्ह हो। हामी जससँग सकारात्मक विचार र चाहिँ सम्भावनाहरू हामी देख्दछौँ र सल्लाह गर्दछौँ, हाम्रो हातमा निश्चय नै सफलता छ। मैले तपाईँहरूलाई यो अमिन यो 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 ठाउँको पुरा इतिहास मैले बताइदिएको छु। आज मैले हाम्रो नाउँमा भएका सम्पूर्ण जग्गा जमिनमाथि सर्वोच्चबाट आएका जमिनमा तपाईँहरू बास गरेर त यति खुसी देख्न पाउँदा मलाई खुसी लागेको छ। यहाँ बरु यहाँ लासै लास, यहाँ च्यानै च्यान देख्दाखेरि बरु मेरो मन बेखुसी हुन्थ्यो होला। हो, आज यति घर र यति समाजले उद्धार र मुक्ति पाएको छ भने यो ठुलो कुरो हो नि है, यो ठुलो कुरो हो च्यानगरी भन्दा। मैले त्यति बेलामा पनि पोखरा पत्रमा लेखेको थिएँ, यहाँ मान्छेलाई म क्रिस्चियन भएर मेरै नाउँमा हाम्रै नाउँमा चाहिँ प्राथमिक चाहिँ जारी भएर आएकोमा मैले पत्रिका अझै पनि त्यो पत्रिका मसँग होला। यहाँ मान्छेलाई बस्ने के अरे मान्छेलाई बस्ने ओट छैन च्यानघारीको लागि 100 रोपनी जग्गा भनेर पोखरा पत्रमा मैले लेखेको थिएँ। हो, आज ठिक छ, त्यो मैले विरोध गरेको होइन, तर के थियो भनेदेखि पहिलो प्राथमिकता चाहिँ हाम्रो के छ भनेदेखि जिउँदो अनि मृत्यु। मानिसको जीवनमा जन्म र मृत्यु निश्चित छ। तपाईँहरू जन्मिँदा जसरी एउटा राम्रो सत्कारमा चाहिँ बस्नु भएको छ, मरेपछि पनि हिन्दूले हिन्दूको सत्कार अनुसार, बुद्धिस्टले बुद्धिस्टको सत्कार अनुसार र क्रिस्चियनले क्रिस्चियनको सत्कार अनुसार त्यसको मापदण्ड तयार गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई सहजीकरण गर्ने जिम्मेवारी बाहिरको होइन। यहाँ सबै जाति, सबै वर्ग, सबै धर्म मिलेर बस्नु भएको छ। तपाईँहरूको प्रियहरू तपाईँहरूको हो। यो तपाईँहरूले कुनै हालतले पनि बाह्य शक्ति र बाह्य कुराहरूमाथि हो हल्लामा नलागिकन एउटा पोखरीका सबै खाले माछाहरूले एउटा पोखरीमा मिलेर बसेको जस्तो तपाईँहरू बसिदिनु भयो भनेदेखि हामी पनि खुसी हुन्छौँ र हामी पनि तपाईँको छिमेकी हुनमा चाहिँ हामीलाई पनि गौरव लाग्छ। त्यसैले तपाईँहरू सबैलाई नमस्कार र जय मसीह। म यति भन्न चाहन्छु। हजुरहरूको केही भन्नु छ भने भनिदिनु होला। धन्यवाद।
हस् त, सबैजनालाई नमस्कार। अब मैले त के भन्नु छ र है, अब के अरे उहाँ अब मभन्दा अगाडि जान्ने बुझ्नेले भनिसक्नुभयो होइन। अस्तिको घटनाको बारेमा भन्नुपर्दा चाहिँ त्यहाँ तल चित्ताभन्दा माथिको झैझगडा हुँदाखेरि माथिबाट सरसल्लाह नभइकन एक्कासी आएर आवेशमा आएर चाहिँ उहाँहरूले बार लाउन लाउनुभयो। अनि बार लाउने क्रममा चाहिँ अनि अब झडप भयो दुईतर्फी, यताको पनि झगडा भयो, उता पनि झगडा भयो। उताकोले बढी मान्छेहरू लिएर आएर एकमुष्ट ल्याएर चाहिँ त्यो उस गर्नुभयो। अनि त्यसमा चाहिँ कतिपय दिदीबहिनीलाई पनि लाग्यो चोटपटक, के अरे घाउ त देखिया छैन, निलो डामहरू देखिएर होइन दिदीबहिनीलाई लाग्यो। उहाँ हाम्रो टोलको एउटा अध्यक्ष, एउटा बाउ समानको होइन, खम्बो भयो भने एउटा घरको खाँबो हुन्छ नि, त्यो जस्तै उहाँ हुनुहुन्छ, उहाँलाई पनि हातपात भयो। अब त्यो बारेमा धर्मको विषयमा त मलाई केही पनि थाहा छैन। अब कुन किसिमले आए होइन उनीहरू, त धर्मको बारेमा चाहिँ मलाई थाहा छैन। अब हामी त सिधा भएर गइयो। अब त्यो जमिनमा त्यसरी अर्काले आएर किला गाड्न लाग्दाखेरि त अब जसरी पनि जानु पर्यो। म त हिन्दू धर्म मान्छु होइन। अब के अरे मलाई त्यो धर्मको बारेमा चाहिँ अलिक थाहा भएन। अब त्यो बारेमा चाहिँ अब उहाँहरूलाई थाहा होला होइन। तर हाम्रो जमिन चाहिँ अर्काले एउटा जमिन हडप्न आउँदाखेरि चाहिँ हामी चुप लाएर बस्ने कुरा हुँदैन। भोलि त्यो जमिन हडप्दा हडप्दा हाम्रो घर हडप्न आउला, हाम्रो यो सबै हडप्ला भनेर अनि हामी गएर उस गर्दाखेरि महिलामाथि हात प्रहार भयो। हस् त सर, अब मैले अरू कुरा जान्दिनँ है। धन्यवाद सबैजनालाई।
उता चाहिँ बसोबास गरेर आइरहेको र बुवाहरूले सुरु बुवाहरू चाहिँ हो, पहिलादेखि नै यहाँ बसोबास गर्दै आउनुभएको। तर हामी चाहिँ अब हामी विवाहित भएपछि म यहाँ आएको होइन। तर हामीले अहिले यो झै झगडाहरू सुनिरहेको छौँ, क्रिस्चियन र हिन्दू बिचको झै झगडा भनेर कति हेडलाइनहरू आयो नि त। त्यो चाहिँ हाम्रो क्रिस्चियन र हिन्दू बिचको मात्र होइन कि हरेक हामी त यहाँ त समुदायमा सबैजना मिलेर बसेको छौँ नि त, हरेक जातिका मान्छे छौँ, हरेक धर्मका मान्छे छौँ होइन। सबैको लागि उनीहरूले आक्रमण गर्न आएको हो। विषय चाहिँ खासमा चाहिँ यस्तो हो कि खास न्यु चाहिँ अब च्यानघारीको हो होइन। च्यानघारीको न्युको विषयमा उनीहरूले चाहिँ हामीले संरक्षण गरेर राखेको, हाम्रो रुख विकासले संरक्षण गरेर राखेको, हामीले कति ढुङ्गाहरू फोरेर होइन देउसी लगाएर समाएर राखेको हाम्रो क्षेत्रमा पर्ने जग्गालाई चाहिँ उनीहरूले तारबार घेर्न आए। यदि च्यानघारीकै विषयमा उनीहरूले झगडा गर्ने भने च्यानघारीमा तारबार लगाउन जानु पर्यो। च्यानघारीभन्दा माथि च्यानघारी जाने बाटोको संरक्षण गरेर राखेको जग्गामा उनीहरूले पोल गाड्न आयो होइन। यस विषयमा चाहिँ हामी क्रिस्चियन मात्र नभएर हिन्दू परिवारहरू पनि भएर हरेक हामी सबैजना हरेक जाति र हरेक धर्मको यो टोलभित्रको एउटा भौगोलिक हिसाबले होइन, यस्तो सामाजिक हिसाबले हेर्नु पर्दा पनि हाम्रो गाउँ नजिकै भएको जग्गा यो त उहाँ माथिको उनीहरूले आएर संरक्षण गर्नुपर्ने कुरा होइन नि त। त्यो त हामी आफैले संरक्षण गर्न सक्छौँ। त्यो नराम्रो हुँदाखेरि उनीहरूले संरक्षण किन गर्न सकेन? यस्तो यो ठाउँमा मान्छे आउन डराउने बेलामा उनीहरूले संरक्षण किन गर्न सकेन? यति बेला अहिले चाहिँ हाम्रो बाउहरूले, हाम्रो बाजेहरूले दुःख गरेर दसनाको लागि प्याएर होइन, खाइ नखाइ यो ठाउँमा कस्तो स्याल हिँड्ने ठाउँमा होइन यसरी बसोबासयुक्त ठाउँ बनाउनु भयो, उहाँहरूले यस्तो गर्नुभयो। त्यो यति भइसकेपछि, यति राम्रो भएपछि, कति पानी बाटो भएपछि हामीले कति दुःख गरेर यो बाटो बनायो, कति दुःख गरेर त्यो ठाउँ समायौँ होइन। प्रत्येक घरधुरीबाट 1000 1500 गरेर उठायो, बच्चा बोकेर बाख्रा डोराएर त्यहाँबाट ढुङ्गा बोक्यो, यो बाटोमा ग्याबिङ भर्यो, त्यो ठाउँ हामीले समायौँ। त्यो ठाउँमा चाहिँ उनीहरूले आँखा गाडेर त्यो ठाउँमा तारबार लगाइदियो भने चाहिँ च्यानगाडीमा जानु बाटो पनि मिल्दैन, अनि यो जग्गा पनि पायौँ, च्यानघरी पनि पायौँ। दुइटै हातमा लड्डु गर्न खोज्यो कि उनीहरूले। त्यो चाहिँ उनीहरूले एकदम हामीलाई त्यो यिनीहरू चाहिँ सुकुम्बासी हुन्, यिनीहरू दुःख पाउने हुन्, यिनीहरू चाहिँ अब यहाँ चाहिँ हरेक जातिका छन्, क्रिस्चियनको भनेर गरिदियौँ भने चाहिँ क्रिस्चियनलाई दोष पर्छ, हिन्दू चाहिँ हिन्दूहरूले पनि हामीलाई सहायता गर्छन्, सहमतिमा हुन्छन् भन्ने जस्तो त्यो एक तिर से दो निशाना गरे कि यिनीहरूले हामीलाई। हामीले एकदम दुःख दियो यिनीहरूले। हामीले बिन्ती गरेर प्लिज यो पोल नगाड्नुहोस्, अनुमति लिएर होइन सल्लाह सुझावमा जाउँ, यदि कागज गर्नुहुन्छ भने हुन्छ, हाम्रो टोल सोध्नु पऱ्यो नि त, हाम्रो टोलको अध्यक्षले हाम्रो टोल विकासलाई, हाम्रो आमा समूहलाई, हाम्रो युवा समूहलाई सोधेर के छ कस्तो छ, तपाईँले कसरी यहाँ दुःख गर्नुभएको थियो, कि हामी आउनु मिल्छ, कि हामीले यहाँ तारबार लाउनु मिल्छ कि नै भनेर उनीहरूले कहिले पनि सोधेन के। नसोधिकन एक एक टिप्परमा त्यो पिलरहरू लिएर आयो। त्यो पिलर गाड्न लाग्दा हामीले चाहिँ बिन्ती गरेर यस्तो नगर्नुहोस् भन्दाखेरि उनीहरू चाहिँ यता हामीलाई उस गर्ने, हामीले यसो त्यो बल छुन जाँदाखेरि चाहिँ उनीहरू चाहिँ हामीलाई झक्कल झुकुल के, एउटा महिला शरीरलाई झक्कल झुकुल गर्दाखेरि कस्तो हुन्छ उनीहरूले बुझ्नुपर्ने हो कि नै? उनीहरूको घरमा दिदी बहिनी आमा परिवार छन् कि नै? त्यस्तो गरेन कि उनीहरूले। हामीलाई चाहिँ देखाउनु पर्ने मान आदर श्रद्धा गरेन उनीहरूले। हामीले उनीहरूलाई आदरको साथ हात जोडेर गरेका हौँ कि हामी विनम्र नम्र हुने ठाउँमा नम्र भयौँ, तर कति नम्र हुने त नि, कति नम्र हुने त्यहाँ पनि त एउटा ठाउँ छ नि त। उनीहरूले त हामीलाई त सबैलाई भताल भुतुल गरिदियो कि। उनीहरूले त सुरुमा हामीलाई के भयो भने बल देखाइदियो भने, डर देखाइदियो भने, बल प्रयोग गर्दा चाहिँ यिनीहरू डराउँछन् अनि जान्छन् भनेर हे गर्ने खालको त्यो वातावरण देखाइदियो। तर हामी होइन यस्तो नगर्नुहोस् हामीले, तर यति हात जोड्यौँ कि हामीले त्यति गरेर अलिकति त्यो सिर्जना कस्तो भयो भने वातावरण सिर्जना झगडै गर्ने खालको, हातै हाल्ने खालको देखियो। अनि त्यो गर्दाखेरि चाहिँ ए यस्तो भयो। अनि लास्टमा टिभीको आउनुभयो, टिभीकोले हेडलाइन माथि लेखिदिनु भयो क्रिस्चियन र हिन्दू बिचको भनेर होइन। अब क्रिस्चियन त हो हुन हो, क्रिस्चियन हुन हुने होइन, हामीले धेरै पहिला तारबार लाउँदा उनीहरूले भत्कायो, त्यति बेला पनि भिडियो छ हामीसँग। त्यो हामी त्यस्तो प्रतिकार गर्न लडामाथि गर्न चाहने खालको मान्छे भएको भए हामीले त्यो भिडियो हाल्न सक्थ्यौँ, नसक्ने होइन।
ठाउँ पनि क्रिस्चियनको त परेन नि, फेरि सबै हिन्दू क्रिस्चियन सबै मिसिएको भयो नि त।
तर अहिले त क्रिस्चियन र हिन्दू होइन नि त, हामी त यहाँ त हरेक जातिको हरेक धर्मको मिलेर बसेको छौँ, साना ठुला हरेक कुरा। हाम्रो यहाँ झगडा छैन, हाम्रो टोलमा एकदम मेलमिलाप छ, नमुनायुक्त समाज छ हाम्रो, त्यस्तो छैन। उनीहरूले चाहिँ झन् फुटाइदिएर उस गरेर यो चाहिँ एकदम झगडायुक्त छ, हिन्दू छन् क्रिस्चियन छन्, यिनीहरूमा भेद हालिदिउँ, त्यो के अरे ब्रिटिसहरूले इन्डियालाई गरे जस्तो छुट्याइदिने के नराम्रो वातावरण सिर्जना गरिदियो कि यिनीहरूले हामीलाई। त्यो खालको वातावरण हालिदिँदाखेरि क्रिस्चियनहरूलाई हिन्दूहरूलाई चाहिँ ल क्रिस्चियनले चाहिँ यही जग्गामा पनि मान्छे गाड्न लगाएको हो कि भन्ने खालको मनस्थिति पनि आयो। तर हामीले चाहिँ त्यो होइन, हाम्रो चेन गाडी चाहिँ तल छ क्या, धेरै तल छ। त्यो त यो माथि भएको जग्गा चाहिँ यो टोल विकासले सानो, अब भोलि अथवा गाडी आउला घुम्न अथवा के होला, त्यो सानो जग्गा छ।
मेन गाडीकै लागि।
त्यो ठाउँमा उनीहरूले चाहिँ त्यो बाटो पर्छ, त्यो चेन गाडी जाने ठाउँ, त्योमा चाहिँ खम्बा लगाइदियो भने चेन गाडी पनि आफ्नै भयो, अनि त्यो जग्गा पनि आफ्नै संरक्षणमा आयो भने। अनि यति मान्छेहरू बस्दा कि त्यो भए के भए त्यो उस खालको लोभ खालको उस देखाएर के भन्छन् भने हामीले तपाईँहरूलाई यहाँ हराभरा बनाइदिन्छौँ अरे, अनि मन्दिर बनाइदिन्छौँ, हराभरा बनाइदिन्छौँ, अनि चाबी लगाउँछौँ, एउटा चाबी तपाईँहरूलाई दिन्छौँ, हिन्दूको आमा समूहलाई दिन्छौँ अरे के।
बनाउँछ भने त हामी आफै गएर बनाइदिन्छौँ, घरमा हाम्रो पनि छ नि, पनि धर्म हो।
भन्न खोजेको के त, क्रिस्चियन र हिन्दू बिच यिनीहरूको मेलमिलाप छैन, हिन्दूलाई हामीले छुट्याइदिउँ, क्रिस्चियन एकतिर होस् भन्ने खालको वातावरण भयो होइन। अनि त्यसपछि चाहिँ अब क्रिस्चियन एकतिर होस्, हामी हिन्दूको आमा समूहलाई दिन्छु भनेर प्रलोभन जस्तो गराइदियो कि यिनीहरूले।
हेलो,
तर हामी त एकजुटै छौँ नि, हामी फुटेको त होइन। अनि उनीहरूले त्यो जब 100 रुपियाँको चाबी भोलि फेर्न पनि सक्ला रे, भोलि मेरो घरको चाबी मैले अरूलाई दिँदैमा त्यो घर मेरो हुन्छ र अरूको हुन्छ र?
हजुर
चाबी मैले त चेन्ज गर्न पनि सक्छु नि।
25
त्यो हामीले संरक्षण गरेको चिजमा उनीहरूले किन त्यो खालको त्यो संरक्षण गर्नु पर्यो? तिनीहरूले त्यो पहिला त्यो नराम्रो हुँदा किन संरक्षण गर्न सकेन भन्ने मात्र हाम्रो भावना विचार होइन।
मोबाइलको मात्रै मार्नु कि गोबरको?
हामीले त्यो विनम्र अनुरोध उहाँहरूलाई गरेको, तर उनीहरूले त्यो खालको वातावरण नै दिएन कि। पहिला जुन टिभीले खिच्न आए, जुन युट्युबरहरूले खिच्न आए, तिनीहरूलाई पनि धपाइदियो, पत्रकारहरूलाई पनि उनीहरूले आफ्नो ब्यानर लगाएर खै के घात भनेर ब्यानर देखाएर फोटो खिचाए।
ल म दिँदैछु राख्नु
अनि त्यसपछि जब हाम्रोतिर जब लडामाथि जब शब्द प्रहारहरू भइराखेका थिए, त्यो कुरा चाहिँ उनीहरूले खिच्नै सकेनन्, खिच्नै दिएन, धपाइदियो।
युट्युबमा युट्युबमा।
अनि उनीहरूले फेरि अर्को त्यो मेरो साथी टिभीलाई बोलाएर गर्ने रहेछ। अब त्यति बेला फेरि हाम्रो सबैजना भयभीत, जुन पनि टोल विकास अध्यक्ष, टोल विकासको अध्यक्षलाई नै पिटेर गएपछि त मान्छे त आत्तियो, भयभीत भयो। हामी त कहिले टिभीमा नि नबोलेको, कहिले यस्तो नगरेको मानिसहरूले बोल्न लगायो। अब हामीले त त्यति बेला त शब्द आएन कि अँ हो यो च्यानघारी हो, यो यस्तो हो भन्यो। माथि जसले हेडलाइन हेऱ्यो त्यस्तै खालको कमेन्ट गरिदियो कि यतिकै क्रिस्चियनहरू चाहिँ यो बाहिरबाटै आएको, बाहिरको उसमा जानुपर्छ भन्ने खालको आयो,
हिन्दू र क्रिस्चियनकै बिचमा कमेन्ट।
घरमै हात हाल भयो जस्तो कुरा भयो नि त त्यहाँ।
घाँसमा हात हाल्दा भयो भन्नुभयो कि यति असंयमी खालको कस्तो खालको क्रिस्चियन रहेछ भन्ने खालको त्यो वातावरण भयो कि त्यहाँ कमेन्टहरू पनि त्यस्तो खालको आयो कि। तर हामी चाहिँ त्यसमा त्यस्तो छैनौँ। त्यो खास चाहिँ झडप चाहिँ यो टोल विकासको जग्गा तारबार लगाइदिएपछि च्यानघारीमा पनि जान पाइँदैन, यो टोल विकासको यो जग्गा पनि हाम्रो हुने भयो, यो सानो टुक्रा पनि भनेर लोभ लाभ त्यो खालको धारणाले उनीहरू आएको हो। अनि त्यस्तै हो, त्यही नै हो आज यो अस्ति भएको घटना होइन। तर हामीसँग पहिला हामीले च्यानघारीमा हामीले नै संरक्षणको लागि सुरक्षाको लागि तल सानो चोक्दामा हामीले पनि तारबार लगाएको थियौँ, हामीले नि गेट लगाएको थियौँ कि उनीहरूले आएर भत्काइदियो।
मिटिङमा छु त एउटा मिटिङ।
शनिबारको दिन हामी सबै चर्च गएको दिनमा उनीहरू आएर भत्कायो। त्यो दिन म चाहिँ बिरामी भएर चर्च जान नसकेको। अब सबैजनाले ए यस्तो भत्काएर जाऊँ भन्दा कस्तो भयो नि त हामीलाई, ए यस्तो गरेको छ अरे भनेर म सकि नसकी जाँदाखेरि चाहिँ उनीहरूले के भन्यो भने आधा भत्काइसकेको थियो, आधा म हामी जाँदा भत्काइसकेको थियो, पुरै भत्कायो। भत्काएर पनि त्यहाँ राखेन कि यति क्रोधिलो व्यवहार उनीहरूले देखायो क्या हाम्रो त्यो च्यानगाडीमा। यस्तो गरे भत्काएर सबै सेतीमा फालिदियो कि, नफालिदिनु सेतीमा भन्दाखेरि त्यति बेला। अनि अस्ति मलाई यस्तो भने कि एकजनाले, अब नाम नखुलाउँ अहिले होइन, त्यो समय आयो भने नाम पनि खुलाउँला है, तँलाई मैले त्यो च्यानघारीमा पनि हेर केटीले बोलेको अवस्था उनीहरूको के त्यो कस्तो खालको, हेर केटी हेर केटी, तँलाई चाहिँ पहिला पनि वार्निङ दिएको थिएँ मैले, अहिले पनि दिँदैछु। तब त्यति बेला भत्काउने बेला नि बोलेको थिइस्, अहिले पनि बोलिस्। आफूले संरक्षण गरेर राखेको आफ्नो क्रिस्चियनको च्यानघारीको होइन, हामीले दुःख गरेर बारेको भत्काउँदाखेरि त कस्तो मन कस्तो चुप्प लागेर बस्न सकिन्छ त नि। प्लिज नभत्काउनु त भन्नु पऱ्यो नि त हामीले होइन। उनीहरूले एक दुई शब्द नराम्रो भन्छ भने उनीहरूले चारभन्दा एक त हाम्रो पनि आउँछ कि, मानव शरीर हो होइन, मानव उसो कति सहने हामीले। त्यो भिडियो पनि छ, हामीले त्यो पर्दाफास गरेर त्यो देखाउन नसक्ने होइन। तर हामी त किन द्वन्द्व हिसाबले जाने, यिनीहरूले भत्काएर ठिकै छ, हामी शान्त हौँ, हामीले सहौँ, सहेपछि भोलि उस हुन्छ, प्रभुले नै उस गर्नुहुन्छ भन्ने सोचमा हामी त धेरै सहनशील भएर बसेको के। हामीले कति विज्ञप्तिहरू लेखेर दियौँ, बुझायौँ ओडामा, त्यसको कुनै सुनवाई नै भएन, त्यसको कुनै सुनवाई नै भएन। अहिले हालमा आएर ओडाको टोल विकासको अध्यक्षलाई एक्लै बोलाएर उनीहरू 10-15 जना बसेर मिटिङ बसेर धम्कीपूर्वक उहाँलाई यसरी भन्ने कि उसलाई मात्र उहाँलाई मात्र किन बोलाउने, तिम्रो टोलको जान्ने बुझ्ने होइन दाजुभाइ दिदीबहिनी लिएर आऊ भन्नु पर्थ्यो। उहाँलाई बोलाएर यो के गर्नुभएको तपाईँहरूले यस्तो उस्तो भनेर, यो त हामीले यस्तो गर्दैछौँ भनेर उहाँलाई त्यसरी धम्की दिने, त्यस्तो गर्ने। अनि के अरे अब त्यहाँ हामी आउँदैछौँ भनेर खबर पनि नदिकन आएर पोल गाड्ने, त्यस्तो त गर्न भएन भन्ने कुरामा हो। यो चाहिँ हिन्दू र क्रिस्चियन मात्रैको लडाइँ नभएर यो टोलवासीकै सम्पूर्णको यो मन दुखाइको उस हो, यो विषय हो। तपाईँहरूले यसमा चाहिँ कुरा बुझ्नु पर्यो। हामीले त त्यसमा लडेर यदि हामीले पाउँदैन भने प्रभुले हामीलाई अर्को ठाउँमा तयार गर्नुभएको छ क्या, त्यो ठाउँ, त्यस्तो त्यो गाड्ने ठाउँ। हामी त्यसमा बढी चिन्तित उसै छैनौँ कि। तर जुन भने टोलको विषयको कुरामा चाहिँ हामी नबोल्दाखेरि फेरि क्रिस्चियनले मिलेर दियो कि भन्ने पनि आउला नि त फेरि टोलवासीलाई, त्यो त हामीले पनि बुझ्नु पर्यो नि त, हामी पनि बोल्नु पर्यो। अब हाम्रो त्यो उस भयो, त्यही भएर हामी चाहिँ त्यहाँ आवाज उठाउँदाखेरि एकदम हात हालार जस्तो धेरै नराम्रो भयो। त्यही हो। अब मैले बुझेको यति कुरा हो कि उनीहरूले चाहिँ दुइटै हातमा लड्डु गर्न खोज्यो, त्यसमा चाहिँ उनीहरूले यो कुरा चाहिँ अब तपाईँहरू जान्ने मान्छेले, माथिको मान्छेले अब कसले अब हामीले पनि कसरी हुन्छ उस गरेर यसलाई चाहिँ सुधार गरेर यो कुराहरूलाई चाहिँ सबैजना मिलेर उनीहरूले के गर्नुपर्छ, हामीले कस्तो गर्नुपर्छ त्यो कुरा गरौँ। यति नै हो मेरो। धन्यवाद।
छैन, त्यही भएर अलिक स्वर अलिक कमै गरेर।
मास्क खोलेर बोल्नु।
सर्वप्रथम त यहाँ हाम्रो टोलमा चाहिँ अब तपाईँहरू अब सत्यतथ्य बुझ्नको लागि यहाँ आउनुभएकोमा यहाँहरूलाई चाहिँ सर्वप्रथम म स्वागत गर्न चाहन्छु। विशेष गरी अब इमानुएल स्कुलका प्रिन्सिपल साहब र एमडी सर हुनुभयो होइन, सबै लगायतका हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यू, म वास्तवमा भन्दाखेरि चाहिँ म अब एउटा उमेरको हदमा चाहिँ म युवा हो, तर युवा क्लबसँग अब हामी यहीँ बसिसकेपछि युवा क्लबसँग नि आबद्ध त छौँ नै होइन। अब उहाँहरूले चाहिँ ल त सल्लाह सुझाव चाहियो भन्नुहुन्छ, अब दिन्छौँ। तर अब मेरो परिचय दिँदाखेरि म युवा क्लबको तर्फबाट भन्दा पनि म विशेष गरी टोल विकास संस्थाको अहिलेको सचिव हो होइन। अब ठिकै छ, अब त्यो त अब हामी एउटा युवाको नाताले अब क्लब पनि हाम्रै हो, आमा समूह पनि हाम्रै हो, टोल पनि हाम्रै हो, सबैको त्यो नाताले हामी हो। र अब अहिले यहाँ प्रसङ्ग चलिरहेको कुरामा चाहिँ म विशेष गरी यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगत लगभग 10 वर्ष अगाडिदेखि नै म यहाँ बसिरहेको अवस्थामा छ। अब यहाँ 10 वर्षभन्दा अगाडि त अब उहाँहरू हुनुहुन्थ्यो, कति सङ्घर्ष गर्नुभयो, त्यो कुरा त उहाँहरूले इतिहास नै खोज्नु होला होइन। त्योभन्दा पछाडिको चाहिँ अवस्थामा चाहिँ जब हामी यहाँ म आउँदाखेरिदेखि नै यहाँ चाहिँ तपाईँहरूको यो सबै किसिममा कुनै पनि जातिको आधारमा, धर्मको आधारमा होइन, कुनै परम्पराको आधारमा हामी यहाँ कसैलाई भेदभाव गरेका छैनौँ। एउटा कुरा त्यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो भित्र चाहिँ अब जस्तो अब पृथ्वीनारायण शाहले भने जस्तो सयौँ फुलको यहाँ चाहिँ बगैँचा हो। यहाँ चाहिँ हुनसक्छ सायद मलाई लाग्छ कि अहिले हामी चाहिँ यहाँ सोच्दै जाँदाखेरि चाहिँ अहिले 77 75वटा जिल्ला थियो, 77वटा भएको छ, सायद 77वटै जिल्लाका मान्छेहरू यहाँ हुनुहुन्छ। त्यसको आधारमा पनि हामीले चाहिँ के छ भनेदेखि यसमा चाहिँ कुनै भेदभाव गरेका अवस्था पनि थिएन। हामी जे छ आफ्नो धर्म संस्कृति अनुसार होइन, आफ्नो आफ्नो रीतिरिवाज अनुसार, जस्तै म एउटा हिन्दू भएको नाताले मैले मेरो गर्दाखेरि मेरो व्रतबन्ध गर्ला, विवाह गर्दाखेरि मैले उहाँहरूलाई पनि बोलाएको हुन्छु। ठिकै छ, उहाँहरूले चाहिँ आउनुहुन्छ, सहभागी जनाउनुहुन्छ, हामीलाई त्यो कुरा ठुलो थियो। उहाँहरूको चाहिँ कुनै त्यस्तो क्रिस्चियनको काजक्रिया उता उता हुँदाखेरि हामी पनि जान्छौँ, हामी पनि मलामी गएको अवस्था छ होइन। त्यसमा चाहिँ हाम्रो कुनै भेदभाव यताउति केही होइन। अब अहिले आएर यो विशेष गरी यो हाम्रो उहाँ सरले भने जस्तो डिलमुनिकै सोचले होइन, अब यो डिलमुनिकै सोचले चाहिँ अलिकति हामी पनि पीडित भएको हो कि भन्ने हामीलाई लागिरहेछ होइन। यसमा चाहिँ अब विशेष गरी अब अरू अरू साथीहरूले पनि भन्नुभयो यो जग्गाको बारेमा होइन। अब उहाँले पक्कै पनि के छ भनेदेखि अस्ति हामी 2077 3 महिना 31 गते चाहिँ अब हाम्रो वडाका बुद्धिजीवी व्यक्तित्वहरू शिवबहादुर बानिया, प्रकाश पौडेल, भक्तबहादुर केसी लगायतका टोली अनि हामी टोल विकासका प्रतिनिधि अनि यहाँका चाहिँ अब क्रिस्चियन समुदायका प्रतिनिधि होइन, अब हामी सबै गएर एक खालको चाहिँ अब मौखिक एउटा चाहिँ सहमति जस्तो, अब लिनेले चाहिँ धेरै लिन खोज्छ, दिनेले थोरै दिन खोज्छ, तैपनि हामी त्यसको बिचमा चाहिँ एउटा बिन्दु बनाएर ल अब ठिकै छ, अब यो भइहाल्यो, जे जति भइहाल्यो। उहाँहरूको पनि जस्तो अब 28 सालदेखिको अहिलेसम्मको के अरे एउटा स्थल हो होइन। अब त्यो सबै आफ्नो पुर्खाहरूलाई चाहिँ दाह संस्कार गरेको एउटा स्थल हो। त्यसको आधारमा हामी पनि यो टोल विकास संस्थाको तर्फबाट र म के ऐक्यबद्धता जनाउन चाहन्छु भने हाम्रो यस अहिलेको यो क्रिस्चियनहरूको यो उसको घाटको लागि चाहिँ टोल विकास संस्था पनि यसमा चाहिँ लागि पर्नेछ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। एउटा फर्स्ट कुरा त। अर्को कुरा, हामी त्यो बेलामा पनि बोलेका थियौँ, त्यो बेलामा पनि हामीले चाहिँ होइन, अब उहाँहरूले चाहिँ गर्नुभएको सकभर दिनु सक्नुहुन्छ भने अब दिन मिल्छ, सबै हुन्छ भनेदेखि अब यसरी गरौँ भनेर हामीले चाहिँ आधा आधीको पनि कुरा गरेका थियौँ। लास्टमा चाहिँ एउटा के भयो भने ठिकै छ ल, यो टोलबाट यता चाहिँ अब तपाईँहरूको उ गर्ने, अब यति चाहिँ उ गर्ने, अब उहाँहरू आउनुहुन्छ त्यही अनुसार पार लाउनुहुन्छ भनेर एउटा मौखिक हिसाबले हामीले अब यस्तो भएको हुन्छ भन्ने भएको भए, सायद यस्तो हुन्छ भन्ने भएको भए हामीले चाहिँ यहीँ बसेर एउटा चाहिँ हस्ताक्षर पनि गर्थ्यौँ होला होइन। अब उहाँहरूले टोल अब एउटा वडाको अभिभावकहरूले चाहिँ अब त्यति भनिदिएपछि अब होला भन्ने भयो र हामी चाहिँ अब त्योबाट चाहिँ ब्याक भयौँ। र माथिको जग्गाको विषयमा के छ भनेदेखि हामी योभन्दा अगाडि 2067 सालदेखि नै त्यो जग्गाको विषयमा अब हाम्रो यहाँ आन्तरिक कुरा त हामी छँदैछ, हामीसँग कुरामा चाहिँ अब त्यो हुँदै छँदैछ। तर त्यो जग्गा चाहिँ अब हजुरहरूले देख्नु भएकै ठाउँ, वरपर भएको नाताले हजुरहरूले देख्नु भएकै ठाउँ हो यो कस्तो थियो भनेर। अब त्यहाँ रहेका त्यो ढुङ्गाहरूलाई चाहिँ हामीले चाहिँ यता यहाँ ग्याबिन बक्सको लागि चाहिँ हामीले लगेर हामीले ढुवानी गरेर त्यो चाहिँ त्यो त्यति राम्रो बनेको त होइन, त्यो पक्कै पनि त्यो त गन्डङ र गुन्डुङ भएको जग्गा थियो। त्यसलाई चाहिँ समय समय गरेर अहिले अलिकति चाहिँ सुगम ठाउँमा जस्तो यो ठाउँ नभइकन सुगम ठाउँमा भएको भए एउटा प्लटिङ जस्तो हिसाबले चाहिँ हामीले त्यसलाई व्यवस्थापन गरेको अवस्था थियो होइन। एउटा चाहिँ सुगम ठाउँमा हुने हो भनेदेखि देख्दाखेरि चाहिँ होइन यो प्लटिङै रहेछ के अरे भन्ने जस्तो खालको चाहिँ हामीले त्यो जग्गाको ढुङ्गा सबै निकालेर उ गरेका अवस्था थियो। अब यहाँ माथिका अब भजन मण्डलका साथीहरू चाहिँ अब उहाँ ममताजीले भने जस्तो अब उहाँहरू चाहिँ पहिला सुरुमै तलै जान खोज्नु भएन कि मेन चाहिँ माथिबाट नै अब माथिबाटै केही गर्न सकियो भने तल त हाम्रै छँदैछ नि भन्ने यस्तो कुराले गर्दाखेरि अब अस्तिको चाहिँ त्यो अब त्यस्तो खालको एउटा अनैतिक भन्छौँ हामी, अनैतिक त्यो कार्य हुन पुग्यो।
यसको लागि चाहिँ हामीले चाहिँ अब के हो भने जस्तो तपाईँको हामी यो ठाउँमा बसेको हामीलाई जस्तो अब के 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 कुरामा गर्व छ भने अरूको टोलको चाहिँ हामीलाई बरु त्यति ज्ञान छैन। यो टोलको कुरामा चाहिँ हरेक किसिमका विकास निर्माणका काममा होस्, अब संस्कृतिको कुरामा होस्, धार्मिकको कुरामा होस्, परम्पराका कुरामा होस्, हामी सबै, मलाई अझै स्मरण छ, हामी यदि त्यस्तो विभेद गर्थ्यौँ भने परोपकार महासङ्घको चाहिँ यहाँ भगवत के पुराण माह हुँदाखेरि चाहिँ हाम्रै यसै टोलका अब दिदीबहिनीहरू पनि आमा समूह हुनुहुन्छ, उहाँहरूले चाहिँ महिनावारी जम्मा गरेको पैसा जस्तो अब 50 रुपियाँ 100 रुपियाँ महिनावारी जम्मा गरेको पैसा उहाँहरूलाई लिएर गएर एउटा केही हुन्छ भने दिउँ भनेर, अब खास त भन्ने हो भने क्रिस्चियन समुदायकाले त महिला दिदीबहिनीहरूले जम्मा गरेको पैसा उहाँ किन दिनुहुन्थ्यो र, होइन? हाम्रो यस्तो घनिष्ठ यस्तो चाहिँ अब धर्मको विषयमा चाहिँ यो छ। बिल्कुल अहिले चाहिँ उहाँहरूले कुरा आए अनुसार चाहिँ यो धर्मकै विषयको लागि नभइकन एक खालको चाहिँ माथिबाट नै एउटा चाहिँ हामीले संरक्षण गरिरहेको जग्गालाई कतै होइन हाम्रो हातबाट चाहिँ फुस्काउनको लागि प्रयत्न भइरहेको छ कि भन्ने हामीले यो अनुसार चाहिँ हामीले यो अगाडि पनि हामीले यो 2077 3/31 पनि हामीले चाहिँ एउटा चाहिँ यहाँ टोल विकास संस्थाको एउटा बैठक बसेर हामीले चाहिँ अब यो माथिको जग्गाको विषयमा चाहिँ हामी आफै अब हाम्रो आफ्नै प्रयत्नमा हाम्रो आफ्नै नेतृत्वमा हामी चाहिँ एउटा पार्क बनाउँछौँ, त्यो चाहिँ हामी सबैको हुनेछ होइन। अब सहयोगको लागि हामी वडासँग जाउँला अथवा सम्बन्धित कुनै व्यक्ति विशेषसँग जाउँला, तर चाहिँ हाम्रै नेतृत्वमा हामीले संरक्षण गरेको उसलाई चाहिँ हामी उ गर्छौँ भनेर हामीले त्यो पत्र वडामा बुझाइसकेका थियौँ र लगत्तै त्यो खालको एक खालको एउटा चाहिँ घटना भयो। र त्यसै दिन पनि हामी फेरि बैठक बसेर एउटा चाहिँ अब यो चाहिँ एकदमै निन्दनीय काम हो, यो एकदमै चाहिँ अनैतिक होइन, यो गर्न नहुने काम हो। यस्तो खालको यो चाहिँ एउटा चाहिँ सम्प्रदायमाथि तपाईँको चाहिँ अब एउटा चाहिँ अर्कोको एउटा मान्छेको हुनसक्छ, के अरे हामीभित्र पनि अब यहाँ धेरै किसिमका धर्मको कुरा त छ नै छ होइन। अब कतिपय मान्छेहरूले सोध्नु होला कि होइन यिनीहरू यो अलिकति यो पट्टिको भएर चाहिँ हामीलाई सहयोग नगरेको हो कि भन्ने यस्तो यहीँका दाजुभाइहरूको पनि त्यो कुरा आउन सक्छ होइन। तर हामीले त्यसमा बिल्कुल चाहिँ त्यो होइन कि हामीले पहिल्यैदेखिको उ गरेको अवस्थामा हाम्रो एउटा चाहिँ टोल विकास संस्थाको विधान अनुसार पनि हाम्रो एउटा चाहिँ के अरे एउटा चाहिँ कार्यक्षेत्र छ। कार्यक्षेत्रको आधारमा हामीले भन्ने हो भने खोलापारी गएर त्यो जग्गा पनि हामीले संरक्षण गर्छौँ भनौँला भन्थ्यौँ होला होइन। उता गएर पनि हामीले चाहिँ होइन त्यो कमल नयनको जग्गाको उतापट्टि हामीले केही गर्छौँ भन्थ्यौँ होला। तर आफ्नो क्षेत्र छ होइन, त्यो क्षेत्र अधिकारको भित्र बसेर हामीले त्यो संरक्षण गर्न खोजेका हौँ। त्यसमा चाहिँ टोल विकास संस्थाको तर्फबाट हामीले अस्ति एउटा चाहिँ एउटा बैठक बसेर एउटा चाहिँ यो एकदम आपत्तिजनक घोर भर्सना गर्छौँ अस्तिको उसको कार्यको लागि भनेर एउटा चाहिँ बैठकको गरेर एउटा विज्ञप्ति पनि गरेका छौँ। यसमा चाहिँ अनि त्यस लगत्तै चाहिँ अब अस्ति आउनुभएका अब मान्यज्यू भनौँ न, अब त्यहाँ गण्यमान्यलाई मैले एक दुईजनालाई फोन पनि गरेका थिएँ होइन, मेरो व्यक्तिगत तर्फबाट। यो तपाईँहरू आएर यसो गरिदिनु भयो, अहिले चाहिँ यो खालको एउटा परिस्थिति आयो, यो त अब यो तपाईँहरूको अभिभावक अब वडाको अभिभावकको नाताले गर्दाखेरि तपाईँहरूले पनि केही जिम्मेवारी हुन्छ नि त यहाँ, के गर्नुहुन्छ यसमा भन्ने कुरा गर्दाखेरि चाहिँ होइन अब हामीले चाहिँ एउटा प्रस्तावको रूपमा चाहिँ यो जग्गा यसरी छुट्याएर यसो गरेका थियौँ, तर अब कतिपय मान्छेहरूले चाहिँ हामीले भनेको कुरा मानेन, उनीहरूले बल जबरजस्ती गर्न खोजे भन्ने यस्तो कुरा आयो होइन। अब होइन कुरा आयो, आएपछि त दुई पक्षीय कुरा हुनु पर्यो। अब हामीले यो विगतका वर्षदेखि नै हामीले संरक्षण गरिराखेको जग्गामा उहाँहरूले चाहिँ एक्कासी आएर आफ्नो चाहिँ अब यो किला गाड्ने त्यो खालको एउटा चाहिँ उ भएपछि होइन हामी यो सबै राष्ट्रले चाह्यो भने हाम्रो व्यक्तिगत जग्गा पनि राष्ट्रको हो होइन, राष्ट्रको हो भने हामी यो सार्वजनिक जग्गामाथि हामी किन हाम्रो हो भनेर हामी किन लड्न जान्थ्यौँ र? यदि त्यस्तो खालको एउटा चाहिँ सहमति र के अरे छलफल बिना नै उहाँहरूले त्यो गरेको हुनाले हाम्रो पनि केही अस्तित्व चाहिन्छ कि अब भोलि चाहिँ के अरे त्यो ठाउँमा हाम्रो यही उसको चाहिँ हाम्रो अहिलेसम्मको अब गतिविधिले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ त्यो उपभोगमा पनि होइन भन्न त उहाँहरूले भन्नुभएको छ माथिको जग्गाको चाहिँ हामी तारबार गरे पनि चाबी तपाईँहरूलाई दिने हो भन्नुभएको छ होइन। अब चाबी त दिनु होला, तर चाहिँ अब तारबार गरेको हामीले हो भनेर खालि अहिले चाहिँ अब खाली हुँदाखेरि त त्यस्तो अवस्था भएको अवस्थामा अब भोलि तारबार दिएपछि एउटा चापेले मात्रै त केही हुनेवाला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयमा, यो टोलको जग्गाको विषयमा हामी यो टोलवासी चाहिँ एक ढिक्का छौँ। यसमा चाहिँ हामी सम्बन्धित निकायबाट चाहिँ यसको चाहिँ अब विगतकोदेखि अहिलेसम्मको को कसले कति के कति गरेको छ र अस्तिको कुरामा चाहिँ कसले के गल्ती हो त्यो स्पष्ट छानबिन भएर होइन। अब यो दुई पक्षीय चाहिँ अब जस्तो अहिले हाम्रो एउटा सरकार भनेको अब स्थानीय सरकार छ, उहाँकै नेतृत्व, उहाँकै पहल कदमीमा चाहिँ यो खालको चाहिँ हामीलाई पनि एउटा टोलको पनि एकजना हामी सबै जान्छौँ भन्नु पनि हामी खोजेका होइनौँ। हाम्रो तर्फबाट एक दुईजना जानुहुन्छ अथवा चाहिँ उताको भजन मण्डल पनि आउनु होला अथवा अर्को कोही पनि आउनु होला। र यो विवाद जस्तो यो अब तलको जग्गाको विवादमा अझै अस्ति म स्मरण गराउन चाहन्छु, वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने अब उहाँहरूले चाहिँ दिइसकेपछि हामीले अब शिवबहादुर बानिया अब उहाँले चाहिँ छुट्याइसकेपछि यो त वहीँ माथिसम्म हो है, ऊ त्यो ढुङ्गासम्म हो भनेर पनि देखाउनु भएको थियो कि त्यो अनि के अरे हामीले भन्यौँ होइन यो भएपछि त माथि त सोधे अब माथि त्यो माथि अरे सरी यो सेती छ होइन, सेती त अब कहिले यता बग्ला कहिले उता बग्ला, अब बाँकी रहेको जग्गा चाहिँ ठिकै छ, अब यहाँ पुगेन भने तल पनि जान सक्नुहुन्छ भन्ने खालको कुरा पनि आएको हो। यसमा चाहिँ एउटा चाहिँ मौखिक कुरा हुँदा हुँदै चाहिँ एक खालको चाहिँ अब यो हेपा प्रविधिले चाहिँ उहाँहरू चाहिँ आउनुभयो। यसमा चाहिँ हामी यो टोलवासीको तर्फबाट धेरै त्यस कार्यप्रति धेरै दुखित छौँ। र यसमा चाहिँ अब यो जग्गाको लागि र विशेष गरी अब हामीले संरक्षण गरेको हिजोदेखि आजसम्म हामीले संरक्षण गरेको हुनाले यसमा चाहिँ हाम्रो पनि केही हिंसा चाहिँ त्यहाँ होइन, केही अंश चाहिँ त्यहाँ चाहिँ हाम्रो पनि केही नाम त आउनु पर्यो होइन भन्नको हेतुले चाहिँ हामी कुनै पनि हालतमा त्यो जग्गा चाहिँ हाम्रो सहमति बिना अब त्यहाँ कुनै अरू कार्य फर्दर अरू कुनै काम भए पनि हामी त्यसलाई चाहिँ प्रतिकार गर्न तयार छौँ भन्ने यहाँहरूसँग केही सन्देश राख्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।